जीवन बिताउँ हाँसेर, दाइ गरौँ अब
हाँसेर, नाचेर, जीवन बिताउँ हाँसेर।
खेब्याओ सेवा जोग्निङ सेवारो ल आदाङबसे।
ल, त्यसरी उहाँ राई भएर पनि लिम्बू भाषा खरर हान्नुहुन्छ फेरि तेह्रथुममा चाहिँ फेरि।
ल साथीहरू सबैजनालाई नमस्कार। सदा चाहिँ आजको नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि म श्रम संस्कृति पार्टीले प्रत्येक शनिबार चाहिँ श्रमदान अभियान सञ्चालन गर्दै आइरहेको यहाँहरू सबैलाई जानकारी छ। जस अनुरूप आज चाहिँ टोखाको चपन तीर्थ मन्दिर परिसरमा यहाँको मन्दिरको संरक्षण समितिसँग मिलेर चाहिँ यसरी श्रमदानबाट सरसफाइ तथा आज वैशाख 1 गतेको लागि आज चैत 28 गते शनिबार यो सरसफाइ र यहाँको पोखरी चाहिँ थुनेर नयाँ पानी हालेर चाहिँ वैशाख 1 गते स्नान गर्नको लागि तयारीमा चाहिँ श्रमदानमा सहभागी भइरहनु भएको छ। साथीहरू, यसरी काठमाडौँ उपत्यका संयोजक दिपेन्द्र डङ्गोल सरले सुरुवात गरिसक्नु भएको छ भने यता हाम्रो पक्का नियमित श्रमदाता हाम्रो साथीले पनि नवीन थापाले पनि सुरु गरिसक्नु भएको छ र साथीहरू सबैजना आउँदै हुनुहुन्छ। यो चाहिँ सबै सरसफाइ गरेर रङरोगन गर्ने भन्ने योजना रहेको छ, जस अनुरूप काम सुरु भइसक्यो र यसरी ड्राई पिकनिक गर्नेहरू, घुम्न आउनेहरू पनि आउनुहुन्छ र साथीहरू भेला हुने क्रम चाहिँ जारी छ। सबैजना आउनु होला। अहिले 11 बज्यो बिहानको। ल यहाँ चाहिँ सरसफाइ श्रमदान चाहिँ सुरु भइसकेको छ सपन तीर्थ मन्दिरमा। हाम्रो दिपेन्द्र डङ्गोल सरले चाहिँ सर्प भाइएको छ है। यो यस्तो सर्पहरूबाट चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ है। श्रमदाताज्यूहरू यसो छिर्दाखेरि चाहिँ गम्बुट सम्बुट चाहिँ लाउनुपर्छ होला। तल गयो के? ल यहाँ चाहिँ यो पोखरी चाहिँ सरसफाइ भइरहेको छ। भित्ताहरूमा ब्रस लाएर चाहिँ सरसफाइ गर्ने र यो पोखरीको पानी सबै सफा गरेर चाहिँ नयाँ बोरिङको पानी हाल्ने र वैशाख 1 गतेको लागि नुहाउनको लागि पूजा प्रार्थना गर्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। ए यो सबै यसरी फलामले ल यसरी चाहिँ सरसफाइ गर्ने काम सुरु भइसकेको छ है। यहाँ मन्दिर व्यवस्थापन समिति र श्रम संस्कृति पार्टीको श्रमदान अभियान नियमित हुने गर्दछ प्रत्येक शनिबार। त्यो टोलीसँग चाहिँ सहकार्य गरेर चाहिँ यहाँ सरसफाइ बृहत रहेको जानकारी गराउन चाहन्छु। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम चाहिँ दलबहादुर गुरुङ। मेरो पुरानो एड्रेस चाहिँ सङ्खुवासभा खाँदबारी। हालमा चाहिँ म अहिले यही टोखाको धापासी हाइटमा बस्छु। त्यस कारणले आज हामी जुन चाहिँ हाम्रो हर्क साम्पाङज्यूको हामी पार्टी यहाँ जुन चाहिँ यहाँ भेला हुनुको कारण चाहिँ यो तपाईँको टोखा नम्बर चाहिँ 2, टोखा नम्बर 2 अनि यहाँ एउटा चाहिँ अब हाम्रो मन्दिर रहेछ। यो मन्दिरको लागि म चाहिँ हामी सरसफाइको लागि चाहिँ आज हामी हाम्रो ग्रुपहरू चाहिँ यहाँ आउँदैछ र हामी सबै मिलेर चाहिँ यो कामलाई हामी सरसफाइ चाहिँ अब पुरा क्लियर गरेर अनि मात्रै हामी चाहिँ फेरि फर्किनेवाला छौँ। धन्यवाद भाइ।
हस्, धन्यवाद। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के छ सर, आज पनि नियमित यो श्रमदानमा उपस्थित हुनुभएको छ प्रत्येक शनिबारको दिन?
हजुर, अब यो श्रमबारको दिन हाम्रो चाहिँ रेगुलर नियमित श्रमदान कार्यक्रम हामी गरिरहेका छौँ। त्यही अन्तर्गत आज हामी चाहिँ यो टोखाको सपना मन्दिर सरसफाइ अभियानमा छौँ। यहाँ वैशाख 1 गते नववर्षको दिन ठुलो मेला लाग्दछ यस मन्दिरमा। त्यसकै तयारीमा चाहिँ हामी जुटिरहेछौँ सर।
ल ल यसरी यो खोलामा चाहिँ सरसफाइ गरेर रङरोगन गर्ने योजना अनुरूप यहाँ सरसफाइ सुरु भइसकेको छ। भित्तामा चाहिँ रङरोगन गर्ने भनेर चाहिँ यसरी श्रम संस्कृतिका नियमित श्रमदाता टोलीहरूले यसरी श्रमदान गरिरहनु भएको छ। प्रत्येक शनिबार विभिन्न ठाउँमा श्रमदान हुने गर्दछ। आज चाहिँ टोखाको माता तीर्थ सरी सपन तीर्थ मन्दिरमा रहेको छ। हजुरहरू चाहिँ फुल गोड्नु भएको?
जमुना बढेको भाइ, जमुना रहेछ।
ए, यो जमुना हो?
हाम्रो पूर्वको जमुना यहाँ आइपुगेछ।
हो र भने। ए ल, कहाँबाट आउनुभयो दिदी?
चन्द्रगिरीबाट।
चन्द्रगिरीबाट?
हजुर।
ए, टाढोबाट आउनुभएछ त।
अब मन लागेपछि त नजिकै हुँदो रहेछ हौ बाबु।
हो र?
हो त।
प्रत्येक शनिबार आउनुहुन्छ?
हजुर हजुर, अस्ति स्वयम्भू, अहिले यहाँ, भ्याएसम्म चाहिँ आउँछु।
ए ल, अनि हजुरको शुभ नाम?
कमला राई।
कमला राई।
हजुर।
राईसँग बिहे गर्नुभएको?
हजुर।
ए, तपाईँ चाहिँ?
म पौडेल।
पौडेल?
हजुर।
पौडेल राई।
पौडेल राई।
अनि यसरी किन श्रमदानमा जोडिन मन लाग्छ हजुरलाई?
एकदमै मलाई त श्रम गरेरै खाने मान्छे मात्रै मनपर्छ हौ, गफ गरेर खाने मान्छे खासै मन पर्दैन। अब यो श्रमदान मार्फत चाहिँ देश बनाउन आएको खास चाहिँ।
अलिकति पनि समय छुट्याएर देशको लागि सामाजिक काम सँगै मिलेर गरौँ भन्ने चाहिँ।
हजुर हजुर, अब हामी त बुढाबुढी भइसक्यौँ, छोराछोरीलाई हेरेर घरको काम गरेर बचेको समय चाहिँ देशकै लागि अलिकति खर्च्यौँ भनेर भ्याएसम्म चाहिँ जुट्ने कोसिस गरिरहेको छु र जुटिरहेको छु।
अब देश नबनिन्जेलसम्म, देशले एउटा सही ट्र्याक नलिन्जेलसम्म चाहिँ यसरी घुमेर घाम तापेर होइन डुलेर इन्जोय गर्नुभन्दा देश विकासको लागि सामाजिक काम थोरै भए नि गरौँ भन्ने लागेर।
हजुर हजुर हजुर, एकदमै हो। किनभने अब हाम्रो देशका साना साना बालबालिका भनौँ न, बच्चाहरू, यङहरू चाहिँ आफ्नो देशमा श्रमको राम्रो सदुपयोग नभएर, श्रम गरे अनुसार इन्कम नभएर चाहिँ देश छोडेर बाहिर जानु परिरहेको छ। अब चाहिँ यही श्रम मार्फत देशमै केही गर्ने बाटो बनाएर बच्चाहरूलाई यहीँ रोक्न पनि चाहन्छौँ हामीहरू।
देशमा चाहिँ ऋणले चाहिँ देशलाई थिचिरहेको अवस्थामा हाम्रो सानो श्रमले पनि अलिकति सहयोग हुन्छ भनेर आउनुभएको।
हजुर हजुर हजुर, श्रम भनेको त सानो हुन्न नि, श्रम नगरी त देश बन्दैन नि, गफले त देश बन्दैन, श्रम नै गर्नुपर्छ। श्रमलाई चाहिँ हाम्रो नेपालमा मात्रै हो सानो भन्ने, विदेशमा चाहिँ श्रमलाई एकदम इज्जत र सम्मान गर्छ। त्यही भएर हामी नेपालीहरू पनि बाहिर जान खोजिरहेका छौँ बच्चाहरू। हाम्रै देशमा श्रमको चाहिँ सम्मान भयो र आफ्नो योग्यता अनुसारको श्रम गर्ने मौका पाए, अवसर पाए भने चाहिँ कोही पनि नेपालीहरू देश छोडेर विदेश जान मन पराउँदैनन्, नेपालमै बस्न एकदम बाध्यता हो, रहर होइन।
बाध्यताले जानु परिरहेको छ अहिले। ल, आजको श्रमदानमा यसरी स्थानीयहरू सबैजना चाहिँ जुटेर सहयोग गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट यसरी आफ्नो समयलाई केही छुट्याएर देशको लागि सामाजिक काम गरौँ, सँगै काम गरौँ भावना, सँगै काम गरौँ भन्ने भावना विकासको लागि पनि यसरी सबैजना जुटेर सामाजिक काममा सहयोग गरिरहनु भएको छ। ल है, सफा चिरिच्याट्ट हुँदैछ। श्रमदाताहरू भित्र नलीमा पनि छिरेर पनि यो खोला सेती खोला हो यो चाहिँ, यहाँ पनि छिरेर सरसफाइ गरिरहनु भएको छ। उतापट्टि चाहिँ काली खोला छ, यो चाहिँ सेती खोला। यसरी दुईटा खोलाको सङ्गम स्थलमा चाहिँ यो यहाँ वैशाख 1 गते बृहत मेला लाग्ने गर्दछ र यो पोखरीमा चाहिँ सफा पानी भरेर यहाँ स्नान गर्ने प्रचलन छ। स्नान गरियो भने चाहिँ आफ्नो कुष्ठरोग निको हुन्छ भन्ने एउटा विश्वास पनि रहेको छ। बुवा नमस्ते।
नमस्ते।
अहिले यो सपन तीर्थ मन्दिरमा कस्तो मेला लाग्छ वैशाख 1 गते?
वैशाख मन्दिरमा हरेक यहाँ मेला लाग्छ, सबै संसार आउँछ। सन्तान नभएको मान्छेलाई सन्तान दिनु मन्दिरमै तीर्थ। डोकोमा बोकेर ल्याएर सम्पत्तिमा आ झिसन ढ्याउ देठे वल्ल झिठे छे वल्ल देठे मन्दिर वल्ल मन्दिर चुना डोके चुना वल्ल डोके चुना व मन्दिर अन देठे चुना मन्दिर सबै तीर्थ वल्ल।
ल है, हामी त जहीँ पनि श्रमदान गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने सोचका साथ हामी लाग्दैछौँ है। यहाँ काठमाडौँ टोखाको सपन मन्दिरमा चाहिँ सरसफाइ भन्दा पनि यहाँ गोडमेल मल पनि लगाएको। यहाँ मेला पनि लाग्छ अरे नि?
हो, वैशाख 1 गते।
कहिले?
वैशाख 1।
वैशाख 1। ल राम्रो। यहाँ हेर्नु त श्रमदाताहरू कति छन् है।
यहाँ टी सर्ट चाहिँ अलिकति कम भएको रहेछ। अब यहाँ व्यवस्थापन गर्नु पर्यो। देश विदेशमा रहने साथीहरूलाई अलिकति पठाइदिने ल।
यो त अनि धान रोप्दाखेरि लाउने फ्यौरी जस्तो बोकेर हिँड्नुभयो दाजु, के छ यसको अब कता?
यो चाहिँ भाइ, यहाँ तल यो खोला छ नि, खोलाको लेदो र त्यो फोहोरहरू एकदम जमिएको रहेछ। अहिले तपाईँले हेर्नुहोस् न है, त्यो चाहिँ तानेर हामीले लाने हो।
ल ल ल ल ल, यहाँ त अनि गनेर छ त, फोहोर मैला, फोहोर मैला गनेर छ त।
हजुर, गनाएको छ हजुर, यता
मास्कहरू चाहिँ व्यवस्था गर्नु पर्थ्यो।
मास्कहरू छ, त्यति उ पर्दैन।
खासै पर्दैन। हामी सङ्घ संस्कृतिमा काम गर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो बानी परिसकेको छ। हामी चाहिँ यो संस्कृतिसँग र यो प्रकृतिसँग चाहिँ हामी घुलमिल भइसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ खासै चाहिँ असर पर्दैन।
ल अलिकति स्वास्थ्यलाई।
जसले चाहिँ अब जो चाहिँ घरमा बसेर चाहिँ त्यो के अरे हेर्ने मात्रै हुन्छ अनि त्यहाँबाट कामहरू यस्तो काम गर्दाखेरि यो चाहिन्छ, डोजर चाहिन्छ, त्यो गर्ने होइन भन्ने खालको मान्छेहरूलाई मात्रै चाहिन्छ, हामीलाई चाहिँदैन हजुर केही पनि।
त्यही त, अब यहाँ कहाँबाट डोजर ल्याएर आउनु है यस्तो ठाउँमा?
त्यही त मान्छेहरू भन्छ नि त्यो चाहिन्छ मान्छेलाई। अब हामी चाहिँ आफै गर्छौँ, यहाँ हामीले चाहिँ केही पनि हुँदैन। प्रकृतिसँग हामी सानैदेखि हुर्किया भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै रोगले छुँदैन। अनि बच्चाहरू पनि यसरी गर्ने हुर्काउन सकियो भने राम्रो हुन्छ कि, रोग लाग्दैन कि।
हो हो,
हामीले कोठा कोठै राख्छौँ बच्चाहरूलाई, केही हुन्छ कि भनेर माटोसँग खेलाउनु पर्छ क्या बच्चाहरूलाई।
त्यही त नि,
माटोसँग खेलाउन सकिएछ भने बच्चाहरूको चाहिँ राम्रो हुन्छ कि। अब सुनिन्छ अब विदेशमा माटोमा खेलाउँछ बच्चाहरूलाई भन्छ, हाम्रो चाहिँ माटोमा खेल्यो भने ए आमा बाउले चाहिँ हुँदैन बाबु, रोग लाग्छ, यो लाग्छ, त्यो लाग्छ भनेर घरमा राखेर जान्छ, बरु मोबाइल दिन्छौँ होइन। हेर्नु न हाम्रो साना साना बाबाहरू बाबु नानीहरू पनि मजाले हामीसँग पनि श्रमदान गर्न आइरहनु भएको छ।
एक्ज्याक्टली।
सायद उहाँहरू पनि मोबाइल हेरेर बस्नुहुन्थ्यो होला, तर आउनु भएन, मोबाइल हेर्नु भएन, आउनुभयो, खुसी लाग्यो।
हो,
जय माटो।
एक्ज्याक्टली। त्यही त, यो अब काठमाडौँको यो चाहिँ दुईटा खोलाको दोभान रहेछ। यो चाहिँ सेती खोला रे, तर अहिले अब पानी सबै सुकिसकेको अवस्था, अनि फोहोर मैला पनि त्यस्तै छ है। अलिकति अब ध्यान दिएर गर्नु होला है।
हजुर हजुर, प्लास्टिकको थैलामा अथवा बोरामा।
ए ल, यसरी हेर्नु, श्रमदाताहरू चाहिँ यस्तो आफ्नो सुकिलो मुकिलो भएर हिँड्ने चलन छ काठमाडौँमा। तर श्रम संस्कृति पार्टीको मुख्य योजना एजेन्डा श्रमदान, हप्ताको एक दिन, 6 दिन देशको लागि, एक दिन 6 दिन पेटको लागि, एक दिन देशको लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने योजनामा जोडिएर उहाँहरू फोहोर मैला केही नभनिकन यसरी श्रमदानमा सहभागी भइरहनु भएको छ।
ठुल्ठुलो ढुङ्गाहरू चाहिँ माथि निकाल्यो यो।
ल, यो सपन तीर्थको मेन मन्दिरको अगाडि यस्तो पोखरी छ। यो पोखरीलाई चाहिँ पूर्ण रूपमा सरसफाइ गर्नको लागि सबैजना भित्र पोखरीमा छिरिएर यहाँ स्थानीयहरू श्रमदाताहरू सबै मिलेर सरसफाइ गरिरहनु भएको छ। यसलाई पुरा क्लियर गरेर अब नयाँ पानी, बोरिङको सफा पानी हालिन्छ र वैशाख 1 गते मेलामा चाहिँ यो चैतको अन्तिम दिन राति 12 बजीदेखि नुहाउने कार्यक्रम सुरु हुन्छ र यहाँ नुहाएर आफ्नो सोचेको चिताएको कुराहरू चाहिँ पुरा होस् भन्ने विश्वास छ। ल, यसरी श्रम संस्कृति पार्टीको काठमाडौँ उपत्यका इन्चार्ज दिपेन्द्र डङ्गोल सरले आज नियमित श्रमबार शनिबार चैत्र 28 गतेको दिन पनि यसरी आफै यसरी यो के भन्ने, यो खोला भन्ने कि नाली भन्ने कि के भन्ने है सर? पहिला त यो सेती खोला है, सेती काली हो।
यो एउटा बुमटी, एउटा दुर्मती भन्ने।
ए
यो खोलाबाट तपाईँको अहिले त हो प्राकृतिक बिग्रेर, पहिला त सेतो पानी आउँथ्यो। यो उताको खोला सेतो पानी आउने क्या,
अहिले यस्तो।
जस्तै त्यो मान्छेले हेर्दाखेरि दुटै आए जस्तो क्या। अनि हामी यहाँ सानो सानोमा माछा टिप्ने अथवा यो पौडीमा, यो पोखरीमा पौडी खेल्ने गर्थ्यौँ। अनि तर यो फोहोर त होइन, तर यसलाई हामी पटक पटक विरोध पनि गरिरहेछ, किनभने यो मन्दिरभन्दा पर बाँकी किनभने घरहरू बनिरहेछ होइन। अब यो पवित्र स्थल खोलामा त त्यो ढल मिसाउनु त भएन। अब हामीलाई वडालाई पनि ज्ञापन पत्र दिँदैछु, जुन यो पवित्र भूमि बाहिरसम्म निकासा लगेर यसलाई यसरी नै पवित्र राख्नुपर्छ भनेर आह्वान गरिरहेको छु।
अनि यसरी आफै खोलामा छिर्नु भएको छ तपाईँले त, यसो नेतृत्वको मान्छेले त अरखटो गर्नुपर्छ भन्छ नि त।
होइन, हामी अगुवा श्रमदाता हो, कुनै ठुलो होइन। हामी सबै के भन्न चाहन्छौँ भने अरूले नसकेको काम मलाई दिनुहोस्, म गर्छु भन्ने हामी सबैको त्यही हुटहुटी छ। त्यो काम गर्नलाई हामी सानो ठुलो भन्दैन, जस काम चाहियो।
आज शनिबारको दिन, सोमबारको दिन चाहिँ जस्तो सुकै अवस्थामा पनि जुनसुकै ठाउँमा पनि काम गर्न तयार सबैजना हुनुपर्छ भन्ने हो।
प्लास्टिक मात्र टिप्ने होइन, यस्तो धार्मिक पवित्र स्थलमा पनि सरसफाइ गर्ने, त्यहाँ गुइ किन नहोस्, हामी छ्या भन्दैन, त्यसलाई सफा तिलिक गरेर छाड्छौँ हामी। यो आज वैशाख 1 गते सपन तीर्थ यहाँ मेलामा यहाँ श्रद्धालु भक्तजनहरू नुहाउनको लागि यहाँ बाँध छेक्ने हो होइन। यो प्रत्येक वर्षको 4 दिन अगाडि बाँध छेक्छ। अनि यो पनि श्रमदान हो, युगौँ युगदेखि। अब यो सपन तीर्थको खलक अनि सम्पूर्ण स्वतस्फूर्तले यहाँ आएर सघाएर गऱ्यो भने पुण्य कमाउँछ भनेर यो चाहिँ पहिला त यतै नजिक नजिक यो दुबोको चप्राहरू पाउँथ्यो, अनि यतैबाट खर्पनबाट बोकेर होइन सबैले बिहानदेखि बेलुकासम्म सबै त्यो सकाउनै पर्ने थियो होइन। यसरी नै श्रमदान हो।
यो दुबो चाहिँ के गर्ने पर लगेर?
अब यो चप्पर चाहिँ यो बाँध छेक्ने कि, यो जुन पानीको बाँध छ नि, त्यो छेकेपछि पानी रहन्छ, अनि त्यही यो पोखरी बन्छ, अनि पोखरीमा वैशाख 1 गते त्यहाँ स्नान गर्ने हो। त्यसैको लागि यो श्रमदान यसरी खलक र स्थानीय जनसमुदाय यो सबै आएर यसरी श्रमदान गरेर यो एकदमै त्यो बाँध छेक्नलाई यो त युगौँ युगदेखि चलेको श्रमदान हो यो चाहिँ।
ए, त्यही त, यहाँ चप्परीहरू नि ओसारेको देखेँ।
हजुर, हजुर, हजुर।
त्यही भएर के रहेछ?
पहिला यतैतिर चप्परी हुन्थ्यो, अब चाहिँ छैन। अब त्यो प्लटिङमा त्यो बाँझो त्यो हेरिरहेको हुन्छ, त्यहाँ चाहिँ काटेर यसरी गाडीमा ल्याएर ट्याक्क त्यो तपाईँहरू आउनुहोस् 1 गते, यो एकदम मजाले सजाएको देखिन्छ।
ए, हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, यसरी चप्परी लगेर चाहिँ खोलामा बाँध लाएर चाहिँ स्नान गर्ने चाहिँ चलन छ। कहाँबाट ल्याउनु भयो? किनेर ल्याउनु भयो कि?
यो त बाँझो खेतबाट।
ए, बाँझो खेतबाट? ए। आज सबैको श्रमदान समाजको।
खपरको जुन हामीले लास्या छ।
ल, यसरी स्थानीयहरू सबै मिलेर श्रमदान गरेर सपन तीर्थमा चाहिँ बाँध बाँध्ने काम भइरहेछ र सरसफाइ सबै भइरहेछ। तपाईँहरू चाहिँ प्रत्येक शनिबार चाहिँ त्यसरी चाहिँ सामाजिक कार्यमा चाहिँ इन्भल्भ हुनुहुन्छ।
सामाजिक कार्यमा हामीलाई इन्फर्म भए बापत चाहिँ हामी आउँछौँ, गर्छौँ। हामीले सकेसम्म जति भ्याउँछ हामी चाहिँ गर्छौँ।
ए।
उहाँहरूको अझ यस्तो नौलो अनि एकदम समाजलाई चाहिने खालको योजना पनि रहेछ क्या, जसमा उहाँहरूले मलाई चाहिँ अस्ति न भन्नुभयो अनुसार चाहिँ अब सुरुमा चाहिँ हाँडीगाउँबाट सुरु गर्ने भन्ने कुरा भयो।
ए।
कस्तो भन्दाखेरि त्यहाँ चाहिँ जुन चाहिँ अहिले बच्चाहरूलाई फोकस गरेर हेल्थ क्याम्पलाई चाहिँ सुचारू गराउने र बच्चाहरूमा देखेका समस्याहरू अटिजमदेखि लिएर उनीहरूको विकासको लागि के कस्तो कदमहरू चाल्ने र हाम्रो तर्फबाट हुन सक्ने श्रमदान गरेर हुन सक्ने बच्चाहरूको विकासमा शारीरिक, मानसिक र सामाजिक विकाससम्म कसरी चाहिँ हामीले बच्चाहरूलाई चाहिँ हुर्काउने भन्ने हिसाबमा चाहिँ उहाँहरू लाग्ने र त्यसमा चाहिँ हामी श्रम संस्कृति पनि सँगै जोडिने भन्ने कुराहरू उहाँहरूको जुन प्रस्ताव छ मलाई खुबै मन पर्यो। त्यही अनुसारले हामी कोलाबोरेसनमा उहाँहरू आज आइरहनु भएको छ।
ए ल, भनेपछि दुवैजनालाई धन्यवाद दिनुपर्ने रहेछ होइन?
हजुर
तपाईँले इन्भाइट गर्नुभयो, उहाँहरूले पनि जोड्ने इच्छा चाहना राख्नुभयो।
हजुर।
बच्चाहरूलाई चाहिँ जस्तै अहिलेको जेनेरेसनलाई सबैभन्दा ठुलो प्रब्लम भनेको आमा बाउहरूदेखि लिएर बच्चा बच्चीहरू सबैको लागि चाहिँ हाम्रो यो मोबाइल चलाउने होइन, ग्याजेट, विदाउट ग्याजेट चाहिँ कोही पनि बच्चाहरू चाहिँ घरमा नबस्ने होइन, अब बाहिर नजाने, हाम्रो अब साथीहरूसँगको घुलमिल चाहिँ कम भएको, हाम्रो परिवारहरूसँग पनि नबोल्ने, उनीहरूलाई एउटा मोबाइल भए ग्याजेट भए चाहिँ पुग्ने हिसाबले चाहिँ चलिरहेको जेनेरेसनलाई चाहिँ हामीले बाहिर साथीहरूसँग चाहिँ इन्भल्भ गराउनुको लागि डान्स क्लासहरूदेखि लिएर अथवा चाहिँ अरू कुनै चिज एक्स्ट्रा एक्टिभिटिजहरूको यो हाम्रो भनौँ न आर्ट क्लासहरू, सिङ्गिङहरू, बाजागाजा बजाउने त्यस्तो कार्यक्रमहरू, हाम्रो सांस्कृतिक कार्यक्रम झल्काउने, सांस्कृतिक झल्काउने चाहिँ कुनै पनि कार्यक्रमहरू ल्याउनुलाई चाहिँ त्यसमा चाहिँ ट्रेनिङ दिनेदेखि लिएर होइन, भने नि अघि नै बौद्धिक विकासदेखि लिएर चाहिँ मानसिक शारीरिक विकाससम्मको चाहिँ लागि हेल्प हुने खालको प्रोग्रामहरू चाहिँ हामीले ल्याउने चाहिँ योजना छौँ हाम्रो।
हामी चाहिँ अहिले यहाँ श्रमदान, आजको श्रमदानमा चाहिँ तेह्रथुम जिल्लाको संयोजक अध्यक्ष हाम्रो सुबिन्द्र थेगुवा दाजु लगायत तेह्रथुमको दाजु अगुवा दाजुहरूले आज एउटा नयाँ खतरा खालको भाइरल गीत चाहिँ गाउने योजनामा हुनुहुन्छ। ल सुरु गर्नुहोस्।
हिजो अस्ति नै जङ्गलभित्र उहाँले गाउँदै हुनुहुन्थ्यो कि?
ताली चाहिँ लगाइदिनु है उहाँलाई।
तपाईँको स्वयम्भूमा जङ्गलभित्र गाउने पनि उहाँ हो।
ओ साइला मङ्सिर महिना लागेछ, ओ मैला धानको बाला झुलेछ, दै गरौँ अब नाचेर जीवन बिताउँ हाँसेर, दै गरौँ अब नाचेर जीवन बिताउँ हाँसेर। उपरी पाखा त बनभोरी, साइली र मैलीको मन परी, माया त हाम्रो लाग्दो हो, लाजले पर पर भाग्दो हो।
Once more.
सलल बग्ने त्यो खोला, भाग्यमा हाम्रो के होला, साइली र माइली दुवैलाई पाखुरी समय लैजाउँला।
दामी छ ल, दामी। ल
ल, हाम्रो सर पनि आउनुभयो, डाक्टर साहब।
खतरा गायक हुनुहुँदो रहेछ। हजुरको शुभ नाम पनि भनिदिनुहोस् एकचोटि।
मेरो खड्गबहादुर राई हो। यो श्रम संस्कृति श्रम गर्न आएको छौँ।
ठेगाना?
धनकुटाको डाँडै डाँडा चली गयो लाउरे, बोलाउँ भने साइनो छैन श्रम गर्नु आउरे। घर चाहिँ तेह्रथुम हो। म चामलिङ राई, खड्गबहादुर राई, चामलिङ राई, चाम्रो। तेह्रथुम म्याङलुङ हो। सबै हाम्रो दाजुभाइ तेह्रथुमका जति पनि हुनुहुन्छ।
तेह्रथुमका लिम्बू दाजुभाइलाई के भन्नुहुन्छ, लिम्बू भाषामै दिनुहोस्।
ल, ल, तेह्रथुम्बा चुम्देङ फुपू नेनेसी नियासी थेबासी जम्मा अन्गे को श्रम जोग्याङ यागे खिन्याङ खियो चोगाम्मे खिनी पाङफे रमे पाङफे आफ्नो पाङफे रमे जताततै सेरिङ वा इदाङबा अङ्गा लक्थे इङ्गुङ जोङ आला खेब्या सेवा जोग्निङ सेवारो ल आदाङ बसे।
ल, त्यसरी उहाँ राई भएर पनि लिम्बू भाषा फरर हान्नुहुन्छ फेरि तेह्रथुममा चाहिँ फेरि। ल, धन्यवाद। क्लियर भइरहेछ है, सरसफाइ निरन्तर चलिरहेको छ। यो गमलाहरूमा पनि रङरोगन गरेर चाहिँ यसरी क्लियर गरिरहनु भएको छ। र यसरी यो गमलाहरूमा पनि सबै रङ लाएर अहिले चिटिक्क बनाइसकेको चाहिँ श्रमदान मार्फत यसरी चाहिँ समाजको विभिन्न किसिमको सामाजिक कार्यहरू चाहिँ गर्न सकिन्छ भन्ने मेन उद्देश्य चाहिँ श्रम संस्कृति पार्टीको रहेको छ। र यसरी प्रत्येक शनिबार श्रमदान हुन्छ। विभिन्न क्षेत्रमा आज देशव्यापी श्रमदान चाहिँ भइरहेको छ। र उहाँहरूले यसरी गमला पनि रङ लाउँदै हुनुहुँदो रहेछ, होइन सर? ए ल, यसरी श्रम संस्कृति। ल, जय माटो।
श्रमले चाहिँ यसलाई चाहिँ सजाउँदैछौँ भनौँ न।
ए, हस्, ल, धन्यवाद। ल, यसरी सबै पोखरी पनि सरसफाइ भइरहेछ। यसरी हाम्रो दाजुहरू, साथीहरू यसरी गमला रङरोगन, सानो हाम्रो सरले पनि, सानो जेन्जी भाइ, जेन्जी हो? ल, जेन्जी भाइले नि यहाँनिर यसरी श्रमदानमा जोडिएर सामाजिक कार्य चाहिँ गर्नमा सहयोग गरिरहनु भएको छ। ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय माटो। ओहो, ल। यो त अनि फ्यौरी लागेको जस्तै पो भयो त।
यसरी जति पनि यहाँनिर छ, यसलाई चाहिँ